सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो सभामुख महोदय। हो, हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। धेरै जेन्जी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
गाउँ गइसक्नु छैन, ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै। सबै माननीयहरूलाई आह्वान गर्न चाहन्छु, यो कुनै एकजना सांसदको अथवा सत्ता पक्ष र प्रतिपक्षको खाँदैन, सबैको खान्छ किसानहरूलाई। सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्थ्यो।
त्यसपछि समय 3 मिनट, त्यसपछि मान्य सागर भूषाल।
सम्माननीय सभामुख महोदय, म नेपाली कङ्ग्रेसको मुक्ति सेना, माओवादीको जनमुक्ति सेना हुँदै जेन्जी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो, दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो, माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेन्जी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हात खुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेन्जी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो सभामुख महोदय। हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
आज भएको संविधानमा रहेको चिजहरूको विषयमा म अलिकति छलफल गर्न चाहन्छु। जब विकास बजेटको कुरा आउँदो रहेछ, निर्वाचन क्षेत्र एउटा त्यो नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा होला, त्यहाँ पनि उस्तै बजेट, काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा पनि उस्तै बजेट। एउटा सांसदको हिसाबले हेर्दाखेरि देश विकास गर्नुपर्छ भने सम्पूर्ण भूगोलहरूलाई हामीले अध्ययन गर्न आवश्यक छ। पिछाडिएको क्षेत्रहरू अहिले भर्खरै कर्णालीको माननीयले कुरा उठाउँदै हुनुहुन्थ्यो, जहीँ तहीँ पहाडी क्षेत्रहरू र पिछाडिएको क्षेत्रहरू उस्तै हो। सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्थ्यो। किनभने मान्छे आज पनि त्यहाँ भाँसिरहेको छ, गाउँ गइसक्नु छैन। ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। राजेन्द्र राईले बोल्नुभएको सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको ट्रोलहरू आज व्यापक भइरहेको छ। मैले यो कुरा किन उठाइरहेको छु भन्दाखेरि यो वर्ष त यस्तै उस्तै भयो, तर आगामी आर्थिक वर्षहरूमा एकजना मन्त्रीज्यू हुनुहुन्छ, मुस्काउँदै हुनुहुन्छ, तपाईँको मुस्कान त्यहाँको तपाईँ जस्तै महिलाको बिरामी अवस्थामा भएको भावनासँग मुस्कान अर्को आर्थिक वर्षहरूदेखि होस्, म सत्तापक्ष अथवा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै वैदेशिक रोजगारमा जाने मान्छेहरू आज पनि अलपत्र भएको समाचारहरू प्रत्येक माननीयहरूले बोल्दाखेरि आफ्नो जिल्लाको केही न केही मान्छेहरूको आवाजहरू उठिरहेको छ। एकजना माया राई अरुण गाउँपालिका भोजपुरको महिला 82 सालतिर इराकमा घरेलु कामदारको रूपमा जानुभएको छ। त्यहाँ चाहिँ अहिले पासपोर्टसहित थप लुटेर कुटपिट गरेर राखेको उहाँले अनुरोध गरेको कुरा यहाँ प्राप्त भएको छ। उहाँको उद्धारको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले खालि जनताको कुराहरू मात्रै यो सदनमा उठाइरहँदा यसको सरकारबाट उत्तरहरू नआएको कुराहरूप्रति ज्यादै म दुखी छु। मेरो जनताहरू पनि दुखी छ, नेपाली जनताहरू पनि दुखी छ। सभामुख महोदय मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, उभिएर बोल्नको लागि मात्र यो सदन नहोस्, कार्यान्वयन हुनको लागि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु, यो सदनको गरिमालाई बचाउनको लागि म सरकार पक्षका मित्रहरूलाई, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। वर्षौँदेखि अलपत्र परेका निर्माण व्यवसायीहरूले काम नगरेका पुलहरू, बाटाहरू अलपत्रै धेरै धेरै ठाउँहरूमा छ। यसलाई कुन गतिबाट अगाडि बढाउने हो, सरकारलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै अवस्थामा निर्माण व्यवसायीहरूले काम नगर्ने र त्यसलाई छोड्ने अवस्था बन्यो भने धेरै जनताहरूको भाग्य भविष्यहरू अन्धकारतिर धकेलिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। यसलाई गम्भीरताका साथ सरकारले ध्यान आकर्षण जाओस्। सरकारको दुःखका साथ भन्नुपर्छ, एकजना माननीय तपाईँहरू जस्तै यो सदनमा उभिएर आवाजहरू जनताको बुलन्द गर्ने मान्छे ध्रुवे राईलाई यहीँ पक्लक्क मार्छु भनेर मानव अधिकार कर्मीले धावा बोल्नुभयो। लिनु दिनु मलाई केही छैन, मैले त खालि जनताको आवाज बुलन्द गरेको हो। के हो बाँदरको विषयमा अथवा जङ्गली जनावरहरूको विषयमा हामीले कस्तो कानुन निर्माण गर्नुपर्ने हो। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, आज पनि बालबालिकाहरू स्कुल जानको सट्टो नाङ्लो ठट्टाएर अथवा चाहिँ थाल ठट्टाएर गुलेलीहरू बोकेर आफ्नो मकैहरू बालीहरू जोगाउन लागिरहेको छ। सभामुख महोदय, हामी यहाँ आएर बाँदरको पक्ष पोषण गरेर बोल्नेहरू अथवा जङ्गली जनावरको पक्ष पोषण गरेर बोल्नेहरू र त्यो बिचरा एक्लै बाँदरले पिट्छ कि भनेर बस्दै गरेको बालबालिकाहरूको भाग्य भविष्य कतातिर दौडिरहेको छ। त्यसको लागि यो सदनमा म सबै माननीयहरूलाई आह्वान गर्न चाहन्छु, यो कुनै एकजना सांसदको अथवा सत्ता पक्ष र प्रतिपक्षको खाँदैन, सबैको खान्छ किसानहरूलाई। तपाईँलाई पनि भोट लागेको छ, मलाई पनि भोट लागेको छ। धन्यवाद।